दर्शकवृन्द, अछाम चौरपाटी 3 की भिरबाट खसेर गम्भीर घाइते भएकी 14 वर्षीय बहिनी पद्मा साउदलाई आज अभियन्ता विकास साउद र दिपा साउदको सहयोग अपिलमा 90,482 रुपियाँ नेपाली आज हस्तान्तरण गरिएको छ। यति बेला हामी भारत प्रवास पन्जाबबाट यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। हामीसँग नेपालबाट प्रत्यक्ष सामाजिक अभियन्ता, बिरामीकी आफन्त अभियन्ता दिपा साउदजी जोडिनु भएको छ र हामीसँग पन्जाब लुधियानाबाट समाजसेवी अभियन्ता विकास साउदजी पनि हुनुहुन्छ। आज हामी उहाँसँग प्रत्यक्ष कुराकानी पनि गर्नेछौँ। बिरामीलाई हस्तान्तरण गरिएको रकम पनि तपाईँहरूमा सार्वजनिक गर्नेछौँ र बिरामीको अवस्था कस्तो छ त्यो पनि हामी बुझ्नेछौँ। हामीसँग प्रत्यक्ष यति बेला भिडियो कलमा हुनुहुन्छ, नेपालबाट बिरामीसँगै हुनुहुन्छ, अस्पतालबाट दिपा साउदजी हुनुहुन्छ। दिपाजी नमस्कार।
नमस्कार सर।
अहिले कस्तो छ बहिनीको अवस्था?
तर अलि खाना खाइरहेको छु, सुधार चाहिँ भइरहेको छ, तर के बोल्न चाहिँ सकेको छैन।
हजुर, अब नेपालबाट तपाईँले र भारत पन्जाबबाट लुधियानाबाट समाजसेवी विकास साउदजीले तपाईँहरू दुईजनाको पहलमा र हामीले पनि त्यसमा केही सहयोग गर्न पायौँ, सामाजिक सञ्जाल मार्फत भिडियो प्रस्तुत गर्न पायौँ, त्यसमा पनि हामी आभारी छौँ। र विशेष गरी तपाईँहरू दुईजना सामाजिक अभियन्ताहरूले यो बहिनीको उपचारका लागि आर्थिक सहयोगका लागि यसरी खट्नुभयो होइन, विभिन्न सहयोगी दाताहरूसँग सहयोग उठाउनुभयो, सङ्कलन गर्नुभयो सहयोगको लागि रकम। तपाईँहरू के भन्न चाहनुहुन्छ यो विषयमा?
म चाहिँ जति पनि सहयोग गर्नुभएको छ सहयोगदाताहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर।
जति पनि सहयोगदाता हुनुहुन्छ उहाँलाई चाहिँ के अरे गरिब के अरे आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूको आशीर्वाद लागो भन्छु। यसरी नै दुखी गरिबहरूलाई सेवा गर्दै जानु होला भन्न चाहन्छु। उहाँहरूको परिवारमा कहिले पनि दुःख कष्ट नहोस्।
हजुर।
आशीर्वाद मतलब भन्छ नि के भन्छ, मन्दिर गएर पूजा कमाउनुभन्दा यसरी दुखी दिल दुखी गरिबीको सेवा गर्दै जाउन् भन्न चाहन्छु।
हजुर, बहिनीको अवस्था अहिले सुधार भइरहेको छ नि?
अँ सर, खाना चाहिँ खाइरहेको छ तर बोल्न सकिरहेको छैन।
ए ल होस्। अब जम्मा हाम्रो रकम कति जति बुझाउनु भयो बिरामीलाई? तपाईँ प्रत्यक्ष त्यहाँ अस्पतालमा हुनुहुन्छ, बहिनी भएको ठाउँमै हुनुहुन्छ, जम्मा रकम कति जति उठ्यो नेपाल र भारत तपाईँहरू दुवैजनाको मिलाएर?
त्यो चाहिँ के अरे विकास सरले बुझाउनु भएको छ। अनि मैले चाहिँ दुई क्रम गरेर चाहिँ 23,315 एकचोटि अनि 24,375 चाहिँ एकचोटि गरेको छु।
हवस् हवस्, हजुरलाई धेरै धेरै धन्यवाद। अब विकासजीसँग जोडिन चाहेँ म। विकासजी, तपाईँ के भन्न चाहनुहुन्छ? विशेष गरी तपाईँ र दिपाजी र तपाईँको पहलमा होइन, तपाईँले पद्मा साउद बहिनीको उपचारका लागि यो सहयोग अभियान चलाउनु भयो र धेरै देश विदेशबाट विभिन्न सहयोगी दाताहरूले तपाईँहरूलाई सहयोग गर्नुभयो, बहिनीको उपचारका लागि सहयोग गर्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबै साथीहरूलाई नमस्कार। सबैलाई होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु जसरी हामीलाई विश्वास गरेर होइन। अहिले यो भनेको मेरो 50औँ अभियान हो। 50औँ अभियानमा सबै साथीहरूको साथ सपोर्ट मैले गरेँ भन्दा पनि तपाईँहरूले गरे हो। तपाईँहरूको साथ सपोर्टले हामीले होइन यसो गर्न पाएको छ।
हजुर।
तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। पारदर्शिता भनेको मेरो धर्म हो। मैले सबै कुराहरू छर्लङ्गै देखाएको पनि छु फेसबुक मार्फत, अनि एक एक नम्बर मैले होइन पोस्ट पनि गरेको छु, कसले कति दिएको कसले कति गयो सबै फेसबुकमा छ। अनि टोटल कुल रकम हाम्रो नेपाल र यहाँ मिलाएर 90,482 रुपियाँ उठाएको छ। त्यो हामी आज दुइटैको संयुक्तमा होइन नेपालबाट उहाँ बहिनी उहाँ दिपाजीले दिइसक्यो, यहाँबाट मैले ट्रान्सफर गरेर 90,482 रुपियाँ हामी बिमारीलाई बुझाउँदैछौँ आजदेखि।
हजुर, हेर्नुहोस् त दर्शकवृन्द, सामाजिक अभियन्ता विकास साउद र नेपालबाट दिपा साउदजीले पद्मा साउद बहिनीको अवस्था एकदमै गम्भीर भएको बेला उहाँहरू दुवैजना पद्मा साउद बहिनीको साथमा उभिनुभयो, पद्मा साउद बहिनीको उपचारका लागि यसरी खटिनुभयो र 90,482 रुपियाँ अहिले पीडित बहिनी बिरामी बहिनी पद्मा साउदको आफन्तलाई हस्तान्तरण गरिसक्नु भएको छ। तपाईँले जति पनि सहयोग गर्नुभयो यो अभियानमा, पद्मा बहिनीको लागि तपाईँहरूले जति पनि सहयोग गर्नुभयो, तपाईँको एक एक रुपियाँको हिसाब भएर अहिले बिरामी बहिनीसँग सम्बन्धित मान्छेसँग बिरामीसँग यो तपाईँले दिएको पैसा पुगिसकेको छ। तपाईँ ढुक्क हुनुहोला। आगामी दिनमा अझै पनि यस्ता दुखी पीडितहरूको लागि, यस्ता दुखी असहायहरूको घाउमा मलम लगाउँदै जानुहोला। तपाईँहरूको यो एक एक रुपियाँको सहयोगले बहिनीको उपचारमा ठुलो योगदान पुगेको छ। तपाईँहरू सम्पूर्ण जतिले पनि सहयोग गर्नुभयो तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अन्तिममा विकासजी के भन्न चाहनुहुन्छ?
धन्यवाद छ। विशेष गरी यो अभियानमा मलाई साथ सपोर्ट दिने नेपालबाट दिपा साउदज्यूलाई र विश्वास गरेर होइन मेरो क्युआर कोडमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद। र कहिले पनि तपाईँले दिएको रकममा कहिले पनि तलमाथि पनि गरिरहेको छैन। त्यही विश्वासले तपाईँले होइन धेरै ठाउँबाट मलाई प्रत्यक्ष फोन गरेर उहाँको अवस्था व्यवस्थाको बारेमा बुझेर जसरी तपाईँहरूले सहयोग गरे त्यही अनुसार मैले सबै कुराहरू पारदर्शिक देखाइदिएको छु फेसबुक मार्फत र मिडिया मार्फत। सबैले भिडियो सेयर गरिदिनु होला र यही भन्न चाहन्छु, आगामी दिनहरूमा पनि यस्ता केसहरूमा जहिले पनि अग्रसर हुनेछु। धन्यवाद।